म चाहिँ ढोरपाटनमा छु। आज खेतमा आलु लगाउने कार्यक्रम हुन्छ, आलु रोप्ने कार्यक्रम। यसरी मललाई चाहिँ छर्किने काम हुँदैछ। बहिनी अलिअलि रुगा लागेको, चिसोको कारणले गर्दा रुगा लागेको भएर मलाई अलिक सन्चो चाहिँ छैन। तैपनि आज म छुट्टीको दिन यसरी मेसिन लिएर सर लाएर आलु रोप्ने काम गरिन्छ आजको दिन। यहाँले देख्न सक्नुहुन्छ ब्युटिफुल नदी गाउँ, एकदमै सुन्दर छ गाउँ। मान्छेहरू चाहिँ सबै खेतबारीमा चाहिँ आलु लगाउनलाई चाहिँ मलहरू यसरी व्यवस्था गरेर बसिरहेछन्। सिजन भएको छ आलु लगाउने सिजनमा म पनि आएको हो। सक्नुहुन्छ बारीपट्टि जताततै आलु लगाउने सिजन चलिरहेको छ अहिले यहाँ ढोरपाटनमा चाहिँ। हिउँ देख्न सक्नुहुन्छ सुर्ती ब्याङ्क। भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला गाइस। यहाँहरूले म चाहिँ कसरी जोत्छु, कसरी आलु लगाइन्छ हेर्नु भाइ। मल छर्केर पनि भ्याइने भ्याइने आएको थियो। अब चाहिँ हाम्रो जोताइ कार्यक्रम सुरु हुन्छ गाइस। ढोरपाटनमा आलु कसरी लगाउने होइन भन्ने कुराहरू तपाईँलाई देखाउँछु म। यो देखिने बिरुवाहरू सबै धुपीको हो, एकदम दामी बास्ना दिन्छ यो चाहिँ यस्तो छ गाइस। ल गाइस, अब मैले ट्र्याक्टर स्टार्ट गरिसकेँ जोत्नलाई। ल गाइस, यो बारी मैले आलु लगाउनलाई एकदम रेडी बनाइसकेँ। अब यहाँबाट सर्र गरा बनाएर आलु लगाउने कार्यक्रम हुन्छ। यो चाहिँ अब एक दुई दिनमा हुन्छ। यो भ्याइयो, अब अझै दुई ठाउँमा बाँकी छ क्या। अब म फेरि त्यो निलो पाटा छ नि, यो त निलो पाटाभन्दा अलिक तलतिर एउटा बारी छ, हो त्यो बारी जोत्न जान्छु। जहाँ चाहिँ स्याउ पनि छ, त्यसमा स्याउ जोगाएर जोत्नु पर्ने हुन्छ। यहाँ चाहिँ स्याउ थिएन, त्यही भएर मजाले जोटियो। काम पनि चाँडै भ्याइयो। चाँडै पनि के भन्नु, मैले कहिले जोटेको थिएन यो टेलरले, त्यही भएर अब टाइम लाग्यो हो, नै भने अब छिटो जोट्छ। यही काम गरिराखेकोहरूले चाहिँ छिटो गर्छ, त्यही हो है त। हेलो हेलो साथीहरू, आज चाहिँ यत्रो ठुलो बारी जोत्ने कार्यक्रम हुँदैछ। यत्रो ठुलो कुरै छोडिदिउँ न, अब कति टाइम लाग्छ भन्ने कुरो चाहिँ यस्तो फनक्कै घुमेर यसरी काम हुँदैछ। छु जस पेट्रोल पनि धेरै खाइसक्यो गाडीले, गाह्रो बनाइसक्यो, हात दुखेर ज्यान दुखेर। बिचोक जङ्गल चाहिँ खत्रै दामी छ है गाइस। सल्लाहहरूको जङ्गल हो यो, दामी छ, बब्बाल छ। यो स्याउको रुख भयो, यो दामी फल्छ स्याउ पनि। अनि यता पनि छ सानो सानो स्याउको रुखहरू। यो रुखहरूमा चाहिँ दामी फल्छ स्याउ चाहिँ, जस राम्रो फल्छ। डाँडा काँडा पारी, उता पारी चाहिँ उता दिजा मसा जाने बाटो हो यो पारीको, अलिअलि देखिएछ जङ्गलले ढाकेर। ल थकाइ लाग्छ, जस काम कन्टिन्यू भइरहेछ गाइस, त्यही हो है। फाइनली गाइस अलिकति भए पनि राहत मिलेको छ। मलाई हेल्प गर्नको लागि एकजना जैसा पाइसक्नु भएको छ। उता चाहिँ गोरुले जोतेर आलु लगाउने काम, यता चाहिँ आलु छर्ने हो। हिजोदेखि परिरहेछ, रम्दै हेर्ने भएको यत्रो बारीहरू यत्रो यत्रो छ नि त, उता भित्ताको पनि छ, सबै भ्याउनु पर्ने छ कि। यो सहयोग गर्नको लागि हामीले एकजना आफन्त जैसा पाउनु भएको छ है। अब रात मिल्ने भयो, ज्यानलाई रातै मिल्ने भयो। अब एकछिनलाई रेस्ट गर्नु पऱ्यो। त्यो माइजूले यत्रो चिसो ल्याइदिनु भएको, अब बसेर जिउ खाइन्छ। ओ my God, अब जिउ हानिन्छ।
टक्क। अब एकछिन बसेर बिउ खाइन्छ। उता काकाले जोत्दै हुनुहुन्छ, माइजू अनि आमाले मकै आलुको बिउ र रोप्दै मलहरू थुपिसकेका छन्। म चाहिँ फाइनली अब खाजा खान लागेको, खाजामै थिएँ, बिस्कुट खान लागेको। हेर्दै हुनुहुन्छ, भोक लाग्यो कति अहिले यति बेला हाम्रो स्टुडियोको घडीमा 10:30 भइसक्यो। यति बेलासम्म चिया मात्रै खाएको बिहान। रातो आलु, कालो आलु, ल बिउ हाल्न लागेको। आलु चाहिँ यस्तो छ, मिक्स रहेछ। यो चाहिँ निलो आलु भन्छ, कालो आलु भन्छ हाम्रो लोकलतिर निलो भन्छ। अनि यो चाहिँ रातो आलु लोकल एकदम बबाल। दुईटा कालो र रातो हो, मिक्स आलु। आइजु
सेतो आलु पनि त मिठो हुन्छ त।
सेतो आलु चाहिँ छैन त यहाँ त है। कुन चाहिँ हो सेतो आलु? खै एउटा छैन त्यहाँ, खुब चिन्ने रहेछ। यहाँ आलु चाहिँ यसरी रोपिन्छ।
काटेर खान पनि सजिलो हुन्छ, तरकारी खान पनि
खै किन नरोपेको त आलु?
बिहान आउँदा
ए एउटा बिराएर रोप्नुहुन्छ, 100 बिराएर ट्याक्क। हलोले पो बरु छिटो भएछ होइन? फेरि थोरै छ नि त यो, साह्रो छ उता। सहयोग गर्न आएको नि जोस्, यसरी थकाइ लागेको थियो, ठिक्क भयो। जोत्दै खानु, एकछिन जोतिहाल्छ नि। यो चाहिँ अर्ग्यानिक डिजाइन है आलु लगाउनु। अङ्कलले जोत्दै हुनुहुन्छ। यता हेर्नु त अङ्कल, जस्तो भयो नि के भयो त? आलु चाहिँ यसरी लगाउँछौँ है, खुट्टा च्याप्प च्यापेर यसरी है। जमिन जग्गा धेरै भयो नि दुःख पाउनु रहेछ होइन काका? अहिले यतापट्टि मेसिनले सर माथि जोडिदिउँला के,
भो अहिले मेसिनले जोत्छन्,
दुई राउन्डमा खलत्तै पार्छ त।
हान्ने क्या त्यो त ढेला उठ्छ।
दुई राउन्डमा चट्ट, अनि माइजूले रोप्नुहुन्छ फेरि।
अहिले रोप्छन्। यो धौन गरेर
त्यो ऊ आज यो अहिले फेरि गर्ने चाहिँ त्यो अक्सिन त सकिरह्यो हामी बिच गर्दा हानिर को नाम लाग्दा
यताबाट को हुन्छ खिल्की लिन्छ।
यता चाहिँ अर्काको ड्युटी पर्छ। मेरो ड्युटी भनेको यो फाँट चाहिँ यता यो खम्बाभन्दा उताको फाँट चाहिँ उतै पारिसक्नु होला। जस अब थोरै छ, हिसाबले हेर्न आउनु भएको छ। एकदमै थकाइ लागेको थियो, ठिक गर्नुभयो यार। ल गाइस, हामीले चाहिँ यो बारी जोटेर सब कम्प्लिट भइसक्यो। उता आलुहरू लगाउने काम चाहिँ अलिकति बाँकी छ र हाम्रो पनि यता थोरै बाँकी छ। अर्को खुसीको कुरा चाहिँ आज हिउँ पर्ला जस्तो छ। हेरौँ, हिउँ परिहाल्यो भने अब यस्तो देख्नुभयो, एउटा दुइटा छिटा आइरहेको छैन। हिउँ परिहाल्यो चाहिँ बबाल रमाइलो हुन्छ। गोबाङ झरिन्न, यहीँ रमाइलो गरिन्छ, मजाले बसिन्छ। गाइस अब एक्साइटेड छु हिउँ पर्छ कि पर्दैन भन्ने कुरामा होइन। सायद पर्ला जस्तो गरिरहेको छ, माथि माथि पर्दैछ क्या। यहाँ पनि एउटा दुइटा चुहिरहेछ, देख्न सक्नुहुन्छ। यो सेतो सेतो चाहिँ हिउँ हो। सायद पर्न सक्छ है हिउँ पऱ्यो भने चाहिँ यहीँ बसिन्छ, रमाइलो गरिन्छ। गइन्न आज तर बोबाङ। परिरहेको छ है, परिरहेको छ। Oh my God, oh my God, सही हो, सही हो, आइरहेछ है, आइरहेछ, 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 आइरहेछ गाइस, हिउँ परिरहेछ। अब हाम्रो पनि जोताइ पनि भ्याइन्ला, हिउँ पऱ्यो भने बब्बाल घुमाइ हुन्छ, रमाइलो गरिन्छ। जस पर्न सक्ने सम्भावना है, किन भन्दा झरिरहेछ यो हिउँ नै हो पुरै। न्यानो पनि भइरहेछ कि हिउँ पर्ने बेलामा, हिउँ पर्ने सिजनमा एकदम न्यानो हुन्छ क्या। त्यस्तै म यस्तो टी सर्टमा छु नि त ढोरपाटनमा अहिले, अनि खासै जाडो पनि भएन क्या, त्यही भएर सायद पर्न सक्छ है। उता चाहिँ उज्यालो छ, यता उज्यालो छ, उताबाट चाहिँ अँध्यारो छ, पानी परिरहेछ, के अरे हिउँ परिरहेछ अलिअलि। यो बस्ने खालको हिउँ हो कि होइन भन्ने कुरा थाहा भएन। अहिले एकछिनमा मजाले पऱ्यो भने थाहा हुन्छ। ओके गाइज, अन्तिमसम्म भिडियो हेर्नु होला। यदि हिउँ पऱ्यो भने हिउँ देखाउने छु म है त। अब हाम्रो यो जोताइ सकिन लाग्यो, आलु रोपेर उता आमा माइजू अनि अङ्कलले चाहिँ उतातिरको काम भ्याउनु लाग्नु हो। अब यो चाहिँ कम्प्लिटली समतल यो सर होइन, यो कालो देखिन्छ नि, यो सबै एरियाहरू चाहिँ जोतेर टक्क भइसक्यो, रेडी भइसक्यो ज्वातो रोपेर। हेरौँ अब यो यति सकेर चाहिँ गइन्छ अनि खाना पनि खाइन्छ। खाना पनि खाएको छैन गाइस, भोक लागेर कहाँ परेको कि डिउ लिएर आउनुभएको थियो, डिउ खाइयो होइन। ज्वाइँ साहबले चाहिँ बहुत ठुलो हेल्प गर्नुभयो आज चाहिँ, सहयोग गर्नुभयो। जस इजी भयो नि त मलाई, काम छिटो पनि भ्याइयो। ल अन्तिमसम्म हेर्नु होला गाइस। ल यो चाहिँ खुसीको बात गाइस, फाइनल्ली हिउँ चाहिँ परिरहेछ। कति समय बस्छ त्यो थाहा छैन, तर सेतो सेतो हुन थाल्यो है। अब बिस्तारै सेतो सेतो हुन लाग्यो गाइस। हाम्रो पनि बिस्तारै एकदम थकाइयो, सम्म छैन नि त यो जग्गा, त्यही भएर अलिक थकाइ जस्तै लाग्दो रहेछ एकछिन जोतेको जस्तै थकाइ ला। हिउँ परिरहेछ। हेरौँ कति समयको लागि पर्छ। यस्तै हिउँ 2-4 घन्टा कन्टिन्यू पऱ्यो भने चाहिँ जस्ट 1-2 दिन हिउँ खेल्न सकिन्छ ढोरपाटनमा। भन्दा भन्दै गाइस हिउँ चाहिँ सेतै भइसक्यो। जोत्ने काम पनि अब रोक्नु पर्ला जस्तो, रोक्नु भन्दा पनि अब थोरै छ, अब यति त अब जसो तसो जोतेला। भन्दा भन्दा एकदम खुसी लाग्यो। फाइनली हिउँ चाहिँ सेतै भइसक्यो होइन, देख्न सक्नुहुन्छ नि सेतै भइसक्यो होइन। उता उता त सेतै भइसक्यो, पारिपट्टि पनि मान्छेहरू जोतिरहेछन्, उता अङ्कलले पनि जोतिराख्नुभएको छ। बट हिउँ चाहिँ बब्बाल परिरहेछ। सम्भवतः यो चाहिँ कन्टिन्यू यही चाहिँ 2-3 घन्टा यो हिउँ पऱ्यो भने भोलि पर्सिसम्म हिउँ खेल्न सकिन्छ। ल है त बब्बाल हिउँ परिरहेछ, जङ्गलतिर देख्न सक्नुहुन्छ। सर यस्तो दामी तरिकाले खस्छ कि जङ्गलमा फेरि। ज्वाइँ साहबलाई भोक लागेर झ्याइरहेछ, अनि म चाहिँ ज्वाइँलाई सहयोग गर्नुभयो आज। ल हिउँ परेकै बेलामा पनि आमा त हेर्दौ त, यहाँ त आमा, हँ नाकभरि सिगान छोडेर आमा तत् बिजेती।
यताबाट यहाँ हिउँ परेको बेला कता हेर्ने हो?
ल हिउँ चाहिँ पऱ्यो, अझै काम चाहिँ रोकेको छैन। के भयो? हाम्रो चाहिँ ट्र्याक्टर जोत्ने काम चाहिँ रोकेको छैन, सायद एकछिनमा रोकिन्छ होला, अब सकिएपछि रोकिन्छ। सही मजा आयो, मजा आउने वाला छ आज चाहिँ हिउँ पऱ्यो यस्तो भइसक्यो। यहाँ मोबाइल थियो नि आमा, ए रहेछ
कस्तो मोबाइल हो?
त्यो चाहिँ जाडो भयो होला कि तिमीलाई पनि ज्याकेट दियो भने। ल अझै काम रोकेको छैन अङ्कल, जाडो भयो अङ्कल, यता हेरेर भन्नु न।
के को रोकिलाई जाडो त अब हुनु भयो।
माइजूलाई र आमालाई जाडो भएछ क्या?
यस्तो हिउँ परेपछि जाडो हुन्न।
हुन्छ हुन्छ, अभियसली हुन्छ। यो डिउलाई त जाडो भइसक्यो होला, यहाँ तेर्सो पर्छ, रोकेला जस्तो पो गर्छ त यार फेरि, मजाले पर्छ। ल गाइस, मलाई चाहिँ बोबाङ झर्न मन लागेको थिएन, यस्तो रमाइलो हिउँ परिरहेको बेलामा, यस्तो राम्रो थियो हिउँ चाहिँ मजाले परिरहेको बेलामा झर्न मन चाहिँ लागेको थिएन, बाध्यताले झर्ने भइयो। अब हाम्रा जनताहरू चाहिँ भित्र पुरा ज्वाइँ साहब अलरेडी आइसक्नु भएको छ, अब हामी चाहिँ टक्क झर्नु लाग्ने। त्यो मजाले रमाइलो छ। यहाँ आइज केटा, ओए झोपे यहाँ आइज न, रमाइलो भइरहेछ। अब यस्तो जाने मन छैन कि, यस्तो हिउँ यस्तो मजाको परिरहेछ कि, ओ my God. बस्नु त यो हिउँ बस्दैन होला जहाँसम्म लाग्छ। हेलो सर, हजुर के छ खबर? मजा आइरहेछ के होइन हिउँमा?
एकदम।
से हाई। 2-3 दिन त बस्ला नि यो हिउँ है, बस्छ बस्दैन?
बस्छ सर, भोलिसम्म बस्छ के हो जस्तो लाग्छ।
भोलि राम्रोसँग कन्टिन्यू पऱ्यो भने बस्छ, न त बस्दैन यो हिउँ, बस्दैन जस्तो लाग्छ के अरे। मलाई चाहिँ खासमा बोबाङ जानै मन छैन, किन भन्दा एकदम दामी मौसम गरिरहेछ कि हिउँ परिरहेछ होइन। से हाई अमर सुनार ब्लग है, तपाईँलाई स्वागत छ मेरो युट्युब च्यानलमा।
हजुर हेलो, हजुर धन्यवाद।
के छ, कस्तो लागिरहेछ अहिले हिउँ परिरहेको अवस्था छ?
कस्तो लाग्ने, एकदम मौसम चाहिँ एकदम अनुकूल छ होइन, जस्तो मौसम खोजिरहेको थिएँ त्यस्तै छ। मैले यस्तो होला भनेर सोचिरहेको पनि थिएन। आज चाहिँ
हो, मैले पनि सोचेको थिएन, म पनि जोत्न लागेको खासमा, अब कोइन्सिडेन्ट मिल्यो कि ठ्याक्क हिउँ पऱ्यो कि होइन।
अब हामी पनि अर्कै कामले आएको, त्यही पनि अब मौसमले जे सोचेको थियौँ त्यो पुरा भयो, तर उताको काम चाहिँ पुरा भएन। यता मौसमको
काम भन्ने कुरो त भइहाल्छ, छुट्टीको टाइम मिलाएर ट्याक्क गर्ने होइन।
इन्जोय चाहिँ धेरै नै भयो आज।
दुईजना चाहिँ इन्जिनियरहरू है, शिव अनि
चाहिँ अब हाम्रो ढोरपाटन 8को एक होनहार कर्णधार भविष्यको।
फाइनली गाइस हिउँ चाहिँ अब बबालै परिरहेछ। हामी चाहिँ राजेन्द्र ज्वाइँ, म अनि के अरे यता दुईटा ज्वाइँ, तिनटै ज्वाइँहरूसँग भेटघाट भइरहेछ।
एकदम खुसी छौँ यार, एकदम हिउँ परिरहेछ आज, एकदम चाहिँ रमाइलो महसुस भएको छ।
के छ, कस्तो कस्तो भइरहेछ? हजुर
हिउँ परेको छ धेरै समयपछि, आज चाहिँ खुसी छौँ हामी।
हजुर, किप सपोर्टिङ गाइस। के घुम्नु होला, अब भोलिसम्म रहन्छ होला यो हिउँ। देख्न सक्नुहुन्छ जङ्गलतिर रुखहरूमा यस्तो दामी तरिकाले परिरहेछ हिउँ। जस झर्नै मन छैन तल, तर खुसीको बातहरू पनि छ भित्र मनमा अर्कै, त्यही कारणले गर्दाखेरि जानै पर्ने स्थिति छ।
हो एकदम हामी
जस रमाइलो भइरहेछ। हामी चाहिँ अब यसो चौरतिर आएको, हेर्नु त यस्तो दामी हिउँ छ क्या चौरमा पनि बब्बाल छ। अनि यो डल्ला चाहिँ के को डल्ला रहेछ? हिउँको डल्ला हो। My God, यो हिउँको डल्ला बनाएको रहेछ मान्छेहरूले। हामी चाहिँ टक्क हिउँमा हिउँ खेल्न आएको, एकछिन हिउँ खेल्छौँ अनि फर्किन्छौँ है त। ओके गाइज, हाम्रो फोटो सेसन भइयो। अब हामी चाहिँ टक्क लाएर अब यो एरियाहरू घुम्यो। हिउँ जता पनि सेताम्मै छ, जता जता हेऱ्यो त्यतै सेताम्मै छ। राजेन्द्र ज्वाइँ, म, सुभाष ज्वाइँ अनि के अरे ज्वाइँहरूसँग रमाइलो भयो, बब्बाल रमाइलो भइरहेछ।
अब 4-5 दिन चाहिँ यहाँका घोडाहरू चाहिँ चढ्न पाउने भएनन्।
कुकुरहरू पनि रमाइलो गरिरहेछ। कुकुर हेर्नु न यहाँ कस्तो दामी रमाइलो गरिरहेछ कि मान्छेहरू आइरहेछ हिउँमा, बबाल रमाइलो गरेर। अब चाहिँ हामी जो छौँ यो देउराली काटेर, यो चाहिँ देउराली हो गाइस, देउराली काटेर हामी चाहिँ बोबाङतिर जान्छौँ।
ठाउँ ठाउँमा सप्लाई गराइदिनु।
मौसम चाहिँ बब्बालै खत्रै छ क्या होइन। अब जान मन त छैन कि, तर अब काम व्यस्तता बाध्यताले चाहिँ जानुपर्ने हुन्छ। त्यही यहाँ बसेर काम पनि छैन। अब हेर्ने कुराहरू हेऱ्यो, आउनु तपाईँहरू पनि भोलि भिजिट गर्नुभयो भने चाहिँ हिउँ भेटाउनुहुन्छ। माथि माथि पनि मजाले हिउँ परिरहेछ, अझै थपिरहेछ हिउँ चाहिँ, देख्न सक्नुहुन्छ हिउँ चाहिँ झरिरहेछ गाइस। त्यही हो, यहाँ हेर्नु न, यहाँ कत्रो डेन्जर डल्ला बनाएको के बुढाहरूले। यो हिउँकै डल्ला हो गाइस, तपाईँहरू पनि आउनु यस्तै यस्तै हिउँ बनाउनलाई होइन। सुभाष है, के छ स्थिति?
हजुर हजुर, एकदम ठिक छ, रमाइलो भइरहेछ, हिउँ परिरहेछ होइन, रमाइलो भइरहेछ।
ठिक छ, बब्बाल रमाइलो छ। जाउँ,
यो त छिट्टै त सक्सेस नहोला।
हेर्नु त यस्तो हिउँ त, my God, हिउँ त डेन्जरै।
एकदम हामी खुसी छौँ है। आज चाहिँ ढोरपाटनमा धेरै समयपछि चाहिँ एकदम हिउँ परिरहेछ, हामी खुसी छौँ। तपाईँहरू पनि यो भिडियो चाहिँ हेरेर खुसी रहनु होला।
भिजिट गर्नु होला होइन, सक्नुहुन्छ भने ढोरपाटनमा भिजिट, हिउँ खेल्नलाई, ऊ यस्तो डल्ला बनाउनलाई आउनु होला।
आउनुहोस्।
मान्छेहरू टक्क हो है, छ है, बबालै छ।
निःशुल्क कमाइ हो कि पहिलो लगानी हो है। दुनियाँ सपना देखेको मान्छे भाइ, म सानो उमेरमा देखान् कि होइन,
हजुर, हाम फाल्नु है। कस्तो दामी मौसम गरेको क्या यो त कमै मान्छेहरूले देख्छन् यस्तो रमाइलो ठाउँ चाहिँ होइन। भाग्यमानी मात्र यस्ता यस्ता मान्छेहरूले मात्रै देख्छन् कि सबै कुरा एकैसाथ हुने के। ओ my God, यो चाहिँ पहलवानहरूले बनाएको होला नि। अब हामी त सकिन्न बनाउन, चिसो छ साह्रै नै। ओ my God, यो हिउँ रहेछ, ढकेलौँ त खुट्टाले के। ए यसलाई त्यो सबैजना लाएर सबैजना पेल्यो, ओए पेल्यो।
तिनजना लागेको
ए यार बवाल बनायो नि त बुढाहरूले यार। यसलाई फेरि अलि उता है, यसलाई त्यही उता उता धकेल्ने पछाडि सबै लायो भने त सकिन्छ।
यसलाई
तर यो चाहिँ धकेल्दा धकेल्दा त यहीँको सरेर जाने रहेछ क्या त्यहाँ चाहिँ है।
यहाँको पनि।
झन् ठुलो झन् ठुलो बन्ने रहेछ। हामी चाहिँ त्यहाँ राजन ज्वाइँको ससुराल, हाम्रो चाहिँ के अरे दिलबहादुर अङ्कलको घर होमस्टे है। चिया खाएर यता निस्केको। देख्न सक्नुहुन्छ रङ्गिन अवस्थामा छ उत्तरगङ्गा मन्दिर। भुइँमा चाहिँ जताततै सेताम्मे छ। औ त्यहाँ चाहिँ घोडाहरू चढिरहेछन्, तर यहाँबाट नजिक देखिन्न। त्यही हो, हामी चाहिँ अब फर्किन्छौँ। यस्तो यस्तो ठाउँ भनेको भाग्यमानी मान्छेहरूले मात्रै देख्छन्। ओ यस्ता चस्मा लगाएका यस्ता भाग्यमानी मान्छेले मात्रै देख्छन्, अरूले मान्छेले देख्न पाउँदैनन्। त्यही पनि
अब आफ्नै पछिको भाग्यमानी।
फाइनल गाइस, हामी चाहिँ अब हिउँ खेलेर मजाले रमाइलो गरेर फर्किँदैको यो भिडियो एकदमै रमाइलो भएको छ। हामी चाहिँ मजाले चौरमा गइयो, हिउँ खेलियो, बसियो होइन। चिसो मौसममा अब हिउँ परिराखेकै अवस्थामा चाहिँ एकदम बवालै हुँदो रहेछ कि हिउँ परिसकेपछि जहाँ घुम्नु अनि हिउँ पर्दा पर्दै स्नो झर्दा झर्दै अब हेर्नु भनेको एकदमै फरक हुँदो रहेछ। एकदमै रमाइलो भयो। अनि हामी चाहिँ एकदम चिसो, अब बाइक चलाएको, बाइकमा चाहिँ अब हात ग्लोभ्सहरू त थियो, ग्लोभ्सभित्र पनि एकदम चिसोले हानिरहेको थियो कि। अनि हामी चाहिँ बिस्तारै देउराली क्रस गऱ्यौँ। जस हामीले चाहिँ एक घन्टा आधी घन्टा जस्तो ढिलो गर्थ्यौँ भने हामी क्रस गर्न सक्थेनौँ, किन भन्दा एकदमै भारी परिरहेको थियो स्नो अनि चिसो पनि अति नै थियो। त्यो कारणले गर्दाखेरि अब जे होस् राम्रैसँग देउराली क्रस गर्दैछौँ हामी चाहिँ। तपाईँहरूले पनि देख्न सक्नुहुन्छ यता जङ्गलतिर एकदमै बाक्लो हिउँ परिरहेछ, एकदम राम्रो अनि शान्त वातावरणमा हिउँ परिरहेछ। पानी परेको जस्तो हुँदैन, हिउँ चाहिँ एकदम शान्त वातावरणमा झरिरहेको हुन्छ कि आफ्नै तालमा एकदम दामी तरिकाले होइन। त्यो एकदमै मन पर्यो। सधैँभरि यस्तै हिउँ परेकै बेलामा चाहिँ अब भिडियो खिच्ने रमाइलो गर्ने सिचुएसन मिल्दैन, तर एकदमै यो चाहिँ कामले गएको थिएँ, तर बबालै रमाइलो भयो होइन। अब हिउँ खेल्न पाइयो, हिउँ परिराखेकै बेलामा चाहिँ लाइभ देख्न पाइयो। सानो सानोमा पहिला पहिला पनि देखिन्थ्यो होइन, तर अब यति रमाइलो लाग्थेन क्या। अहिले चाहिँ जति रमाइलो छ त्यति बेला चाहिँ अब हिउँ खेलिन्थ्यो, तर अब छुट्टै हुन्थ्यो। अहिले चाहिँ अब छुट्टै रमाइलो, एकदमै आनन्द आइरहेछ, पिस छ होइन। हावा पनि चले छैन, तर आफ्नै तालमा स्नो झरिरहेछ, रमाइलो भइरहेछ, रमाइलो गरिरहेछौँ। त्यही हो होइन। अन्तिमसम्म भिडियो हेरिदिनु भयो त्यसको लागि एकदमै धेरै धेरै धन्यवाद। किप सपोर्टिङ गाइज, यस्तै माया गर्दै गर्नुहोला होइन। यस्तै यस्तै भिडियोहरू आइराख्नेछन्, कृपया अर्को भिडियो नआउन्जेलको लागि बाई। बब्बाल रमाइलो कि साथीहरू होइन। अन्तिमसम्म भिडियो हेरिदिनु भयो, जस रमाइलो, खतरा रमाइलो लागेको थियो। अनि चिसो पनि त्यस्तै, बाइकभरि टक्कै पुरै बाइकमा पनि हिउँ हिउँ, अनि हेलमेटमा पनि कपडामा पनि त्यस्तै होइन। कस्तो दामी के यो चाहिँ, यो यस्तो समयहरू भनेको कम मिल्छ। एकदम धेरै खुसी लाग्यो, जस रमाइलो पनि भयो। यस्तो यात्राहरू कमै हुन्छन् साथीहरू। भिडियोहरू हेर्नु भएकोमा धन्यवाद है त।